हेलो हाई नमस्ते, welcome to my new video साथीहरू, नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ मेरो छोरा र म यस्तो घाममा गाउँ डुल्ने हिँडेको। मैले घामलाई गर्मीलाई च्यालेन्ज दिएको क्या साथीहरू। हाफ लुगा लाउँदा पुरा लुगा लाउँदा झन्डै मरिएन, त्यही भएर हाफ लुगा लाउँदैछौँ साथीहरू। यो मेरो छोरा चाहिँ बोकीमा आएको। हामी उता यस्तो घाम लागेको छ कि आन्टीहरूकोतिर हिँडेको घुम्न दिउँसो। म मेरो छोरा सुत्दै सुतेन नि, त्यही भएर एकछिन घुमेर आउनु पऱ्यो भनेर यस्तो आथा हाफ लुगा लगाएको त झन् मर्ने गरी पोल्ने घाममा त झन् के भन्नु र। आजको भिडियो के कस्तो हुन्छ साथीहरू हेर्नु होला है त। यस्तो गर्मी न गर्मी छ, घाम आम्मा। आमा छोरा डुलेर आएर पनि यहाँ हाम्रो खाजा पाक्दैछ, चाउमिन पकाउनु आँटेको साथीहरू। मेरो छोरा चाहिँ भोकाएर रुँदैछ। अब म चाउमिन हाल्छु, थुक्पा हालेँ, अब सोया सस हाल्छु। कालो हुन्छ होला फेरि धेरै हाले जस्तो लाग्यो। अब चलाउँछु। मेरो छोरा चाहिँ भोकोले रुँदैछ। गाउँले स्टाइलको चाउमिन साथीहरू, कालो भयो ज्यादा, सोया सस धेरै हाले जस्तो लाग्यो। यो मटर पनि पाएको कि छैन, यो चना पनि पाएको कि छैन पनि। ल मेरो चाउमिन यस्तो भयो। फेरि एक नजरा देखाउँछु, कस्तो मधुर देखेको। अब खाने बेलामा भेट्छु है त साथीहरू। अब हाम्रो चाउमिन पनि भयो, मेरो छोरालाई दिन्छु, अनि त्यस पछाडि म खान्छु साथीहरू। हाम्रो दिनचर्या यस्तै बित्छ जहिले पनि साथीहरू। रुएर सिगान, खोइ रुमाल कहाँ थियो यहाँ? ए यी रुमाल यहाँ छ नि त नि, खाऊ खाऊ नि त नि, खाऊ खाऊ। यस्तो गर्छ क्या यो खाने बेलामा। म पाकेछ कि रिसाउँछ, एक थप्पड हानेको रिसाउँछ, चकचक यति गर्छ, थामी नसक्नु चकचक गर्छ। त कोही बेला वाक्कै दिक्कै हुन्छ मेरो छोरा त। तातो भयो खाऊँ त नि, के खाने त? उमा खाने? उमा साथीहरू म खुवाइसकेँ। साथीहरू खाजा खान थालेको, मेरो छोराले चाहिँ खुवाइसकेको, म चाहिँ खान आँटेको। र मेरो छोराले हेर्नु न खानु दिँदैन, ए खानु बसेको काखमा आएर थप्पकै बसिहाल्यो। के गर्नु नानीको आमालाई गाह्रो छ। ल के भयो नखाने? सबै भुइँमा झरो फोहोर भयो सबै, नहोला नि त्यसो। जाउँ त फेरि भन्नु, जाउँ उभिएर हा गरेर आउँ त ल। घाममा पोलेर फेरि जाउँ त, हा गरेर आउँ त ल। जाउँ बाहिर जाऊ त, जाऊ त, ऊ पर हा गर्नु जाऊ त, ऊ चरा आयो, जाऊ। मान्दैन पो त, के गर्नु, सरासरी खानु पनि नपाउनु। के चाहिँ? के दुल्छ कानमा फेरि पुग्यो ल, जाउँ त उता, यो उता बस नि त, मामु खानुहुन्छ। हस् हस्। अनि कसरी खानु त, म अप्ठ्यारो हुँदैन त मलाई। दिउँसो आज हामी चाउमिन खाएको आफै बनाएर खानु। गेडागुडी खानु त ल, खानु न खानु। सिगान झरिसकेको छ।
भयो फेरि खाने। खाजा खाएर पनि डुलेर पनि आएर पनि अनि यहाँ चारो आएको छ साथीहरू। यो ब्रोइलरको चारो छ साथीहरू, बोक्नुपर्छ। अब यहाँदेखि तल, यहाँ रोडदेखि तल खोलासम्म लानुपर्छ साथीहरू। अब म यो चारो बोक्छु, हेर्नु होला है त कति 5 बोरा आएको रहेछ। 250 केजी मैले आफै नै बोक्नुपर्ने साथीहरू। मेरो पढ्ने बेलामा नपढेपछि त बोरा त बोकिन्छ नि होइन साथीहरू। पढ्ने बेलामा मान्तो अनि यस्तै त हुन्छ नि होइन जिन्दगीको गोरेटोमा। ल साथीहरू म चारो बोक्छु र बोकेर यस्तरी उठ्नु पर्छ, के गर्नु, यस्तै छ जिन्दगीमा। अब भारी नबोकी पनि के गर्नु, जिन्दगीमा जागिर खाइएन, जागिर नखाएपछि यस्तै अझ यो ओह्रालो झर्नुपर्ने। अनि अझ आन्टीको छोरी बहिनी आएको छ र नानी हेर्दैछ, नत्र त नानी अगाडि र अनि पछाडि भारी बोक्नुपर्छ साथीहरू। गाह्रो छ नि हौ ब्रोइलर फार्म चलाउनु। यस्तो बेलामा त साह्रै साह्रै गले यस्तो हो कि फेरि यो नानी सिएस गरेर निकालेको, अपरेसन गरेको, त्यसमाथि यो धेरै भारी बोक्यो भने घाउ दुख्छ के, त्यही भएर गाह्रो हुन्छ साथीहरू भारी बोक्नु। अब नबोके पनि के गर्नु, नहुने, यस्तै छ जिन्दगी। भाइले लडायो ए लड्छ वा भुइँमा खेला भुइँमा। कता हिँड्नुभयो? चारो तलै म आउँछु नि त, तलै तलै लैजाऊ, म आउँछु क्या। चारो पनि ओछारिसकेँ, अब म कुखुरालाई चारो पानी दिनु आँटेको, ढिलो भइसक्यो। यहाँको चारो यहाँ छ, अब कुखुराहरूलाई म चारो पानी दिन्छु है त साथीहरू। चारो पानी दिइसकेर साथीहरू कुखुरा चारो पानी पनि दिइसकेँ, सुँगुरलाई चारो पनि दिइसकेँ। अब आजको लागि चाहिँ बेलुकाको अब काम सिद्धियो, अब भान्सा गर्नु मात्रै बाँकी साथीहरू। मेरो नानी पनि चारो पानी दिँदा दिँदै पछाडि निदाएछ, अनि अगाडि अहिले च्यापिरहेको छु। के गर्नु, यस्तै छ बिजोक, नानी च्याप्दै पनि काम गर्नुपर्छ साथीहरू। आजको लागि चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू।
बा।